हामी दङ्गा फसाद गर्नु छैन। कसैले पनि नराम्रो कुरोहरू नसोच्नुहोस्, बुझ्नु भएन? कसैले एउटा मान्छे यो पहाडमा पोलिटिकल मर्डर हुनु हुँदैन, एउटा विषयहरूमा अन्याय र अत्याचार हुनु हुँदैन, एउटा घर जल्नु हुँदैन पोलिटिकल विषयहरूमा। शान्ति श्रृङ्खला बनाइराख्नुपर्छ। यो एउटा हाम्रो एउटा परम कर्तव्य रहन्छ। कसैले पनि एडभान्टेज लिएर कसैलाई आज रिस गरेर धम्की दिएर कुटपिट गर्ने काम पनि नगर्नु होला। मायाले उहाँलाई स्नेह गरेर आज काम गऱ्यौँ भने हामी सबै कुरोमा अगाडि बढेर जान सक्छौँ। म यही भन्छु, भारतीय जनता पार्टीका सशक्त नेताहरूलाई पनि त्यो व्यक्तिको निम्ति आज भोट हालेको छ, त्यसको विरोधको निम्ति पानीको घोटाला गर्दाखेरि आज हालेको छ, शिक्षा घोटाला गर्दाखेरि हालेको छ, जल मिसन घोटालाको लागि हालेको छ, अमृतको प्रोजेक्टको लागि हालेको छ, आज आरडिए पिएमजीको आज घोटालाको लागि हालेको छ, एनआरजीएसको घोटालाको लागि हालेको छ। यस्तो घोटाला गर्ने मान्छेको तल सिलगढीमा आज ठुल्ठुलो महल बनेको छ, त्यसको विरोधमा भोट हालेको छ। यस्तो व्यक्तिहरूलाई चाहिँ भारतीय जनता पार्टीले पनि आज तपाईँहरूले लिनु उचित हुँदैन। गठबन्धनको धर्म निभाउनु पर्छ, गठबन्धनको धर्म निभाउनु। अनि जसले आज यस्तो प्रकारले कसैले पनि यस्तो लिन्छ भने चाहिँ हामी सडकमा निक्लिनुपर्छ। निक्लिनुहुन्छ कि हुँदैन? निक्लिनुपर्छ। करप्सन र धाँधलीको अत्यन्त अन्याय र अत्याचार भएर नै आज यस्तो भएको छ। सभासदको 17-18 जना घरको फ्यामिली टिचर पाउँदाखेरि आज अन्याय र अत्याचार, यसको विरोधमा आज हामी भोट हालेको छौँ। त्यसले गर्दा यस्तो व्यक्तिहरूलाई चाहिँ भारतीय जनता पार्टीले चाहिँ लिनु हुँदैन, लिनु हुँदैन। धेरै कमान खोलाउनु पर्छ, बन्द भएको कमान खोलाउनु पर्छ, 510 भन्दा अधिक मिनिमम वेजेस लागू गराउनु पर्छ। बुझ्यो नि? यस्तो चिजहरू छ कमानको। आज चुङथुङ कमान बन्छ, सिङताम कमान बन्छ, आज लङभ्यू कमानहरू बन्छ, अरू अरू धेरै धेरै कमानहरू आज बन्द छ। यो कमानहरू हामीले छिटो खोलाउनु पर्छ, किनभने अब यो खोलेपछि जब मिनिमम वेज लागू हुन्छ, लागू भइसकेपछि हाम्रो मान्छे परदेश जाँदैन, यहीँ बसेर काम गर्छ। हो कि भन्नुहोस् त? 510 रुपियाँ दिनमा हाजिरा भयो भने बेङ्गलोर जान्छ हाम्रो मान्छेहरू, भन्नुहोस् त, दिल्ली जान्छ? जान्दैन नि त। यसले गर्दाखेरि अब यो चिज चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि मेरो बेकारी भाइ बहिनी छोराछोरीको लागि यहाँ जति पनि आज नर्सहरू छ, हामीले हाम्रो भाषा नबोल्ने नर्सहरू दार्जिलिङ पहाडमा छ। एउटा छोरी हाम्रो छैन नेपाली बुझ्ने, एउटा कमानबाट आएको आमाले आफ्नो व्यथा बुझाउने सम्झाउने भाषा पनि उहाँले बुझाउनु सक्दैन, उसले बुझ्नै त सक्दैन। मेरो आमाले बोलेको भाषा बुझ्नु सक्दैन, उसले बोलेको भाषा मेरो आमाले बुझ्न सक्दैन। हाम्रो छोराछोरी हाम्रो अगानमा हाम्रै नानीहरू सेतो लुगा लगाएर नर्स भएर मेरै छोराछोरीको एउटा आदान प्रदानमा हामी जिउन सकौँ, यो चिजहरू पनि छ।